एउटा दुईटा यो
आमामा कम त धेरै भयो। हेलो साथीहरू, welcome back to my another vlog. के छ खबर? आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु होइन। अनि त्यस पछाडि आजको न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ साथीहरू। अनि आज किन हाँसेको भन्दाखेरि किनभने यो चाहिँ यहाँ एप्रोन च्याप्रोन लाएर म रेडी भइसकेको छु होइन। किनभने त्यहाँ माथि चाहिँ यो चाहिँ कस्तो भने साबुन बनाउन आँटेको होइन, हाम्रो घरमा जमेको तेलहरू थियो अनि अस्ति हामीले सिकेको थियौँ, त्यहीलाई चाहिँ त्यो के अरे जमाएको तेलहरू चाहिँ युज गरेर साबुन बनाउन गइरहेको छौँ। अनि आउने भयो त अघि सबै थोक हालेर चलाइसकेर बनाइसक्नुहुन्थ्यो होइन। म कति ढिलो गरिरहेको छु, यताउति गर्दा गर्दै ढिलो भइरहेको छ होइन। अनि त्यसपछि फर्किराख्नु भएको छ क्या, अनि थाहा छैन नि त। अनि त्यस पछाडि माथि चाहिँ रेडी गर्दै हुनुहुन्छ होइन। के के हाल्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हजुरहरूलाई पनि देखाउने छु साथीहरू। एकदमै युजफुल भिडियो हुनसक्छ। बिर्सिन्छ म बाबुडुको छ त भुरुरु, खोइ छोड म हल्लाउँछु।
तताएर ल्याउनु
तेलै जस्तो छ।
ला होइन होला, कहाँ तोरीको हौ यहाँ देख्नु न। यो चाहिँ रोस्ट गरेको तेल भएर चाहिँ पुरा के अरे उ नै उयो छ, के भन्छ यो सेतो सबै तिल।
तिल
ल यसमा चाहिँ सुरुमा एक प्याकेट कास्टिङ सोडा अनि 3 बट्टा यस्तै भरिभरि पानी हाल्नुपर्छ, ठ्याक्कै बट्टाको उत्रा उत्रै हुने गरी, थोरै धेरै हुनु हुँदैन।
तताएर ल्याउनु,
पानी हालिसक्नु 3 बट्टा कहिले म हल्लाउँछु।
तताएर ल्याउनु
त्यो चाहिँ के अरे त्यो चलाउँदै हुनुहुँदो रहेछ लगाएर होइन। अनि त्यो चाहिँ हामीले धेरै भयो नि त तेलहरू राखेको, अनि यसरी जमेन रहेछ क्या, त्यो यस्तो भयो होइन। यो चाहिँ फेरि सबै तारेर लगाउनु पर्ने हुन्छ। यो साबुन बनाउनलाई चाहिँ चाहिने कास्टिङ सोडा चाहिँ यस्तो हुन्छ है, यस्तो सेतो नै सेतो। गर्नेको कमी छ र फेरि
जति खोल्यो उति बाक्लो हुँदो रहेछ नि त।
अनि यो त अब बाक्लोमा बाक्लो हुनुपर्छ अनि मात्रै ठिक हुन्छ क्या।
के आए
होइन नि कस्तो दुख्छ पो त,
त्यतैपट्टि
गर्नु न एकछिन,
दिनैभरि नै हल्लाइबस्छ।
त्यतैपट्टि मात्रै हल्लाउनु।
पुरा कसिएर हल्लाउनुपर्छ त। यो साबुन चाहिँ बन्छ कि बन्दैन चाहिँ थाहा छैन हो सुरुचोटि। भला यहाँ उयो पुस्नु न, उयो उतेर पुस्नु न, उतेर पुस्नु।
पर्दैन काँडा मात्रै पस्छ, के
अब के गर्नु अनि त्यो
टिपिनु होइन त।
अब यी साबुन त हो नि हौ, सफा त गर्नु पर्यो नि।
लुगा सफा गर्ने चिज पो त भन्दा पनि फेरि मर्ने गरी बोसो हालेको छ।
भुटेको तेल भनेको त्यही।
आइया लु आउनु त छिटो यहाँ, ल ल ल आमामामामासँग आएर
त्यसले हजुर हल्लाउनु
ए यो पो रहेछ त तरिका त।
सजिलो भयो।
यी हर्लङ्ग सर्लङ्ग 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 ल
अन्त च्याप्टो खालकोले सजिलो क्या।
त्यसले हल्लाउँछ नि जसले
ए ल
त्यो सानोदेखि लेखेर हो क्या।
यी होइन सर्लङ्ग सर्लङ्ग
हजुर
छैन अलिकति एक पोका।
एक प्याकेटको मात्रै हो।
थोरैको यसो ट्राई गरी हेरेको। हाम्रो आन्टीले चाहिँ हेरेको हेरै हुनुहुन्छ माथिबाट।
पुरा नाचो खाने जात्रा यहाँ त।
यहाँ हामी बनाउने आन्टीले सिक्दै हुनुहुन्छ होइन। कामलाई बनेछ भने त बनाउनुहुन्छ होला नि आन्टी पनि, कि बनाउनुहुन्न? तपाईँहरूको त तेल धेरै खेरै जाँदैन होला तारेको,
हामी अचेल तारेको खाँदैनौँ
तर तारेको नखानु पनि अरे हौ।
अचेल तारेको त्यो अहिले अब नहुने भएर नखा होला कि के थाहा।
त्यही अस्ति त्यही त पछि त होला। रेडी सेडी भएर यो चाहिँ मैले देखाउन पाइनँ साथीहरू। यस्तो तर यस्तो चुइनुपर्छ क्या, यस्तो के भन्छ बाक्लो भएर तरर हुनुपर्छ होइन। त्यो भाटा त्यसरी घोल्दा पनि यसरी निकाल्दाखेरि तरर चुको हुनुपर्छ होइन। त्यस्तो भइसकेपछि चाहिँ स्टोरमा चाहिँ चिसो हुन्छ नि त, अनि त्यही भएर चाहिँ यहाँ चाहिँ जमाउनको लागि चाहिँ ल्याएको छौँ होइन। यसरी राखेको छौँ। यो चाहिँ 3-4 दिन चिसोमा चाहिँ छिट्टो जमिन्छ, त्यही भएर चाहिँ यहाँ स्टोरमा ल्याएर जमाइरहेको छौँ। चिसोमा चाहिँ अब हेरौँ छिट्टै जमिन्छ।
भन्नुहुन्छ होइन। अब कति दिन, अब 2-3 दिन त लाग्छ मजाले। अब हेरौँ, यसलाई चाहिँ हेर्दै गर्नुपर्ने हुन्छ होइन। 2-3 दिन पछाडि चाहिँ हेर्नुपर्छ कतिको हुँदो रहेछ। हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ घरमा। ल अबको 3-4 दिन पछाडि चाहिँ हामी हेर्नेछौँ। हाम्रो साबुन रेडी भएको हो। आम्मामा, कस्तो दह्रो।
अब काट्नुपर्छ।
वा ल ल कति दिन पो राख्यौँ हामीले जाडोमा त। ए अँ शनिबार बनाएको जाडोमा त, तर मैले छाम्दा 2 दिनमै रेडी भएको थियो। छिट्टो जमिँदो रहेछ जाडोमा। हुँदैन रहेछ,
गर त यसो।
खोइ काट्नु न। बाटामा चाहिँ अप्ठ्यारो हुँदो रहेछ नि, बाल्टीमा पनि राखेको भाँडा नभएर। त्यसरी काटेर चाहिँ घोप्टाउने, घोप्टाउनु।
अब उल्टाउन। यो चाहिँ अझै चिसो रहेछ। कस्तो रहेछ अनि
आमामा कम त धेरै भयो नि त हौ। 5 लिटर तेलको त 2 झोला यता यता दामी हुँदो रहेछ।
तल राख्नु सुक्छ।
तल लाने, यहाँ चाहिँ चलाउनलाई राख्ने एक दुईवटा।
हो त्यो एउटा यो अब तातो पानी।
दामी छ
यता देखाउनु यता।
है। फिस हाम्रो साबुनको अस्ति शनिबारको मेहनत पो त। आम्मा मजाको भयो नि। आम्मा यो चाहिँ हामीले भाँडा नभएर चाहिँ यता बाटामा यहाँ राखेको थियौँ। कस्तो दामी भएछ। हजुरहरूले बनाउँदाखेरि चाहिँ स्टिलको भाँडाहरूमा चाहिँ नराख्नु होला, यस्तो कालो बस्ने रहेछ नजाने रहेछ होइन। अनि सक भएर चाहिँ प्लास्टिकको भाँडामा राख्दाखेरि चाहिँ राम्रो हुन्छ है। त्यो 5 केजीको नि यत्रो हुन्छ भने त 40-45 रुपियाँ केजीको हुन्छ ए गोटा। अनि
अनि तेलहरू अब त्यस्तै होला नि हौ।
तर अझ हामीले त हातले गरेको, मिसिनले हो त्यहाँ त फेरि।
अन्त।
अनि एउटालाई 40, 45, 50 भन्छ नि त। अनि 5 लिटर तेलको यो स्टोरमा लानुपर्छ, लानु त। अनि यहाँ हेर्नु न 2 झोला मजाको भएको छ नि साबुन। अनि हामीले त अझ हातले गरेको होइन, हातले गर्दाखेरि त जस यस्तो मजाले हुँदो रहेछ, तर अलिक हात चाहिँ दुख्छ होइन। तर मिसिनले गर्ने हो, किन यति धेरै पैसा लिएको होला जस्तो लाग्यो मलाई त। तर एकदमै काम लाग्दो छ है साथीहरू। ल यो चाहिँ सबैजनाले चाहिँ घरमा अल्छी नमानिकन गर्दाखेरि चाहिँ बेस्ट हुन्छ। अल्छी गऱ्यो भने चाहिँ फेरि एक्लै एक्लै चाहिँ सकिँदैन, साथी हुनुपर्छ दुईजना जस्तो। अनि पालै पालो गर्दाखेरि छिटो पनि घोलिन्छ। अनि त्यो लजलज हुनुपर्छ क्या, बाक्लो खालको बन्नुपर्छ। त्यो चाहिँ बनाउन अलिकति जस्तै आधी घन्टा जस्तो होइन टाइम लाग्छ, त्यही भएर मजाले घोल्नुपर्ने हुन्छ। त्यही भएर दुईजना जस्तो चाहिँ चाहिन्छ। अनि हामीले चाहिँ गऱ्यौँ, सक्सेस पनि भयो, रमाइलो लाग्यो होइन। बनेपछि कस्तो हुन्छ जस्तो लागिरहेको थियो। साबुन